योगीको आत्मकथा अध्याय 46, निराहारी महिला सन्त। श्री राइटले गाडी हाँक्दै थिए। उनले निमेषभर मतिर उत्सुकताले हेर्दै भने, श्रीमान, हामी आज एका बिहानै कतातिर जाँदैछौँ? योगानन्दजी भन्नुहुन्छ, बंगालको कुन भागमा अर्को दिन हामी अन्वेषण गर्न जाँदैछौँ भन्ने कुराको ज्ञान उनलाई कमै हुने गर्थ्यो। मैले भक्तिपूर्वक जवाफ दिएँ, ईश्वर कृपा भएमा हामी संसारको अनौठो आश्चर्य अर्थात् एकजना महिला सन्त जसको आहार नै हावा हो, उनलाई हेर्न जाँदैछौँ। युरोपमा भेटेकी सन्त थेरेस नाइमनपछि आश्चर्यको पुनरावृत्ति। मेरो कुरा सुनेर श्री राइट उत्सुकतापूर्वक हाँसे र उनले कारको गति बढाए। उनको डायरीका लागि एउटा अर्को असाधारण सारतत्व भेटिनेवाला जुन थियो। यो कुनै साधारण पर्यटकका लागि थिएन। योगानन्दजी भन्नुहुन्छ, राँची विद्यालय निकै पछाडि छुटिसकेको थियो, किनकि हामी सूर्य उदाउनु अघि नै त्यहाँबाट हिँडिसकेका थियौँ। मेरा सचिव श्री राइट बाहेक 3 जना अन्य बंगाली साथीहरू पनि हाम्रो यस मण्डलीमा सामेल थिए। बिहानको स्फूर्तिदायक प्राकृतिक रसले पूर्ण हावाले हामीभित्र स्फूर्ति भर्दै थियो। हाम्रा ड्राइभर कारलाई एका बिहानै खेततिर गइरहेका गाउँलेहरू र गोरुले बिस्तारै तानिरहेका दुई पाङ्ग्रे गाडाहरूका बीचबाट हर्न बजाउँदै हाँकिरहेका थिए। गोरुहरू उनीहरूलाई अतिक्रमण गर्ने कारको वास्तै नगरी हिँडिरहेका थिए। मेरा सहयात्रीहरूले सोधे, श्रीमान, हामी यी निराहारी सन्तबारे अरू कुरा पनि जान्न चाहन्छौँ। मैले आफ्ना सहयात्रीहरूलाई बताएँ, उहाँको नाउँ गिरिबाला हो। मैले उहाँका बारेमा वर्षौं अगाडि एकजना विद्वान भलाद्मी स्थितिलाल नन्दीबाट सुनेको थिएँ, जो मेरा भाइ विष्णुलाई पढाउन हाम्रो गढपार रोडको घरमा बराबर आइरहन्थे। स्थिति बाबुले मलाई बताएका थिए कि उनी गिरिबालालाई राम्ररी चिन्दछन्। उनले भनेका थिए, उहाँ कुनै विशेष योग क्रियाको प्रयोग गर्नुहुन्छ जसले गर्दा उहाँ खाँदै नखाई बाँच्न सक्नुहुन्छ। म उत्तरी बंगालको इच्छापुर नजिकै नवाबगञ्जमा उहाँको छिमेकी थिएँ। त्यसबेला म उहाँलाई नजिकैबाट निरीक्षण गर्ने गर्थे, तर मैले कहिले पनि उहाँले खाएको वा पिएको भेट्टाइन। यो देखेर मेरो उत्कण्ठा यति धेरै बढ्यो कि मैले वर्धमानका महाराजालाई यसबारे खोजबिन गर्न आग्रह गरेँ। मेरो कथा सुनेर विस्मित भएका राजाले गिरिबालालाई आफ्नो महलमा डाके। गिरिबालाले आफ्नो परीक्षण गराउन स्वीकृति दिएपछि उहाँलाई महलको सानो कोठामा 2 महिनासम्म थुनेर राखियो। त्यसपछि पनि एकपटक 20 दिनका लागि र तेस्रो पटक 15 दिनका लागि जाँच दिन उहाँ महल आउनुभयो। महाराजाले मलाई आफै बताए कि यी तीनवटै कठिन परीक्षणले उनलाई विश्वास भयो कि यी महिला सन्त पूर्णतया निराहारी हुनुहुन्छ। योगानन्दजी भन्नुहुन्छ, गिरिबालाको यो कथा मेरो मनमा 25 वर्षसम्म रहिरह्यो। अमेरिकामा भएको बेला म कहिलेकाहीँ सोच्ने गर्थे, मैले भेट्नुभन्दा पहिला समयको प्रवाहले यी योगिनीलाई बगाएर त लाँदैन, उहाँ अवश्य धेरै उमेरकी भइसक्नु भएको होला। मलाई त यो पनि थाहा छैन कि उहाँ कहाँ बस्नुहुन्छ र बाँचेकै हुनुहुन्छ कि हुनुहुन्न। तर खुसीको कुरा, अबको केही घण्टामा हामी पुरुलिया पुग्नेछौँ, जहाँ उहाँको भाइको घर छ। 10:30 बजेतिर हामी पुरुलियाका एक अधिवक्ता गिरिबालाजीका भाइ लम्बोदर डेजीसित कुराकानी गरिरहेका थियौँ। उनले बताए, हो, मेरी बहिनी जिउँदै छिन्। उनी कहिलेकाहीँ यहाँ मसँग बस्छिन्, तर हाल उनी बिउरमा रहेको हाम्रो पैतृक घरमा बसेकी छन्। लम्बोदर बाबुले शङ्कास्पद दृष्टिले फोर्ड कारतिर हेर्दै भने, बिउर जस्तो अनकन्टार ठाउँमा यो कार पुग्ला भन्ने कुरामा मलाई शङ्कै लाग्छ। त्यसैले गोरुगाडाको घच्याकघुचुकको शरण पर्नु नै तपाईहरूका लागि राम्रो होला। हामी सबैले एकै स्वरले हाम्रो कारको शानका प्रति वफादारी प्रकट गर्यौं र मैले भने, यो फोर्ड कार अमेरिकाबाट आएको हो। यसलाई बंगालको मुटुसँग परिचित हुने अवसरबाट वञ्चित गर्दा बेमोज हुनेछ। श्री लम्बोदर बाबुजीले हाँस्दै भने, त्यसो भए गणेशजीले तपाईँको रक्षा गरून्। र उनले शिष्टाचारपूर्वक भने, यदि तपाईँहरू त्यहाँ पुग्न सक्नुभयो भने मलाई विश्वास छ गिरिबाला तपाईँहरूलाई देखेर पक्कै पनि निकै खुसी हुनेछिन्। उनी अहिले 70 वर्ष पुग्न लागेकी छन्, तर उनको स्वास्थ्य एकदमै राम्रो छ।
श्रीमान, कृपया मलाई बताउनुहोस्, के यो सत्य हो कि उहाँ केही खानुहुन्न? योगानन्दजी भन्नुहुन्छ, मैले मनको कुरा खोल्ने झ्याल जस्ता उनका आँखामा सिधा हेर्दै सोधेँ। हो, यो सत्य हो। उहाँको हेराइ स्पष्ट र गर्वयुक्त थियो। 50 वर्षभन्दा बढी भइसक्यो, मैले उनलाई एक गाँस पनि खाएको देखेको छैन। संसारको एक्कासी अन्त्य भएमा मलाई त्यति आश्चर्य लाग्ने छैन जति मेरी बहिनीले केही खाएको हेर्दा हुनेछ। हामीहरू यस विश्व दुर्घटनाको सम्भावनाको न्यूनताबारे सम्झेर एकैपटक हाँस्यौं। लम्बोदर बाबुले भने, गिरी बाबाले योगाभ्यास गर्न कहिले पनि अगम एकान्त रोजिनन्, अपितु उनले आफ्नो सम्पूर्ण जीवन परिवार र साथीहरूसँग बिताइन्। सबैजना उनको अद्भुत स्वभावबारे राम्रोसँग परिचित भइसकेका छन्। तिनीहरू सबैजना गिरिबालाले केही खाने निश्चय गरिन् भने आश्चर्यले स्तब्ध हुनेछन्। मेरी बहिनी एउटी हिन्दू विधवा भएकीले स्वभावतः बैरागी भएकी छन्, तर पुरुलिया र बिउरको हाम्रो सानो समुदायलाई थाहा छ, उनी वस्तुतः एउटी असाधारण महिला हुन्। योगानन्दजी भन्नुहुन्छ, गिरिबालाजीका भाइको स्पष्ट वक्तव्य नै उहाँ निराहारी भएको प्रष्ट प्रमाण थियो। हाम्रो सानो मण्डलीले उनलाई हृदयदेखि धन्यवाद दियो र बिउरतर्फ लाग्यो। हामी बाटामा एउटा पसलमा रोकियौं र पुरी तरकारी खायौं। श्री राइटलाई हिन्दू रीतले अर्थात् हातले खाइरहेको हेर्न त्यहाँ बच्चाहरूको हुल जम्मा भयो। धेरै भोकाएकाले हामीले पेटभरि खायौं। यसले हामीलाई दिनभरि कठिन परिश्रमको सम्भावनाको सामना गर्न कति मद्दत गर्नेछ भन्नेबारे त्यसबेला हामी अनभिज्ञ थियौं। खाइसकेपछि हामी पूर्वतिरको बङ्गालको वर्धमान जिल्लामा घामले पाकेको धानको खेत हुँदै अगाडि बढ्यौं। बाटोको दुवैतिर बाक्ला रुखहरू थिए। छाता जस्ता रुखका हाँगाहरूबाट मैना र बुलबुलको सुमधुर गान सुनिँदै थियो। छिनछिनमा गोरुगाडाको धुरी र पाङ्ग्राबाट रिनीरिनीको आवाज र सहरको अलकत्रे सडकमा मोटर गुड्दा आउने स्विस स्विसको आवाजको तीव्र तुलना दिमागमा आउन थाल्यो। डिक, एकछिन रोक त। मैले कराउँदै गरेको अनुरोधले हाम्रो फोर्ड कार घच्याक्क गरी रोकियो। मैले भने, हेर, त्यो धेरै भारले झुकेको आँपको रुखले हामीलाई खान निमन्त्रण दिइरहेको छ। गाडी रोकिनासाथ हामी पाँचैजना केटाकेटी झैँ आँप ओछ्याइएको भुइँतिर दगुर्यौँ। रुखले उदारताका साथ आफ्ना पाकेका फलहरू तल झारिदिएको थियो। मैले खुसी हुँदै कविता लेखेँ। जन्मिन्छन् अनेकौं मधुर आँप, तर आँखाबाट ओझेल रहन्छन्, जसको मिठो स्वाद भूमिमा त्यसै निष्फल बगिरहन्छ। अमेरिकामा त यस्तो केही पाइँदैन होला, होइन स्वामीजी? मेरा एकजना छात्र शैलेश मजुमदारले हाँस्दै सोधे। अह, पाइँदैन। पश्चिममा म यसलाई नपाएर धेरै चुकचुकाउँथे। हिन्दूहरूका लागि आँप नभएको स्वर्ग अकल्पनीय हो। मैले एउटा ढुङ्गाको झटारो हानेर सबैभन्दा माथिको हाँगामा रहेको राम्रो आँप तल झारेँ र घामले रापिएको आँपको स्वाद लिँदै डिकलाई सोधेँ, डिक, के सबै क्यामेराहरू मोटरमै छन्? हो श्रीमान, सामान राख्ने खण्डमा राखिएका छन्। यदि गिरिबाला साँच्चीकै सन्त साबित हुनुभयो भने म उहाँका बारेमा पश्चिमको पत्रिकामा लेख्न चाहन्छु। यस्तो प्रेरणादायक शक्ति भएकी एउटी हिन्दू योगिनी संसारमा अन्जान भएर यी असंख्य आँपहरू जस्तै बाँच्नु र मर्नु हुँदैन। उहाँबारे सबैले थाहा पाउनुपर्छ। आधा घण्टापछि म हरियो धरतीमा शान्तिपूर्वक टहलिरहेको बेलामा श्री राइटले भने, श्रीमान, हामी सूर्यास्त अगाडि नै गिरिबाला कहाँ पुग्नुपर्छ ताकि फोटो खिच्नका लागि पर्याप्त उज्यालो पाइयोस्। उनले हाँसेर थपे, पश्चिमाहरू सन्की हुन्छन्, उनीहरू हतपति कुनै कुरा पत्याउँदैनन्। हामी गिरिबालाजीको कुनै फोटो बगैर उनीहरूलाई आफ्नो कुरा विश्वास दिलाउन सक्ने छैनौँ। तिमीले ठिक भन्यौ डिक, मैले लामो सास फेरेँ। कार आफ्नो बाटोमा दौडिन थाल्यो। मैले आँपको स्वर्गलाई पश्चिमी सत्यवादिताको बलिवेदीमा त्यागेँ। हामीले फोटो खिच्नै पर्छ। अगाडि बढ्दै गर्दा सडक झन खराब हुँदै गयो। पाङ्ग्राहरूले बनाएका खाडलहरू, सुकेको माटोका ढिस्काहरू बुढ्यौलीका दुखद रोगहरू जस्तै थिए। हाम्रो दल बीचबीचमा ओर्लेर मोटरलाई पछाडिबाट धकेलेर श्री राइटलाई कार सजिलोसँग चलाउनमा मद्दत गर्दै थियो। शैलेशले स्वीकारोक्तिमा भने, लम्बोदर बाबुले ठिकै भनेका रहेछन्।
यस कारले हामीलाई लगिरहेको छैन, अपितु हामीले यस कारलाई लगिरहेका छौँ। मोटर गाडीमा हाम्रो चढ्नु र ओर्लनुको झर्को लाग्दो क्रममा सरलताको अनौठो उदाहरण बन्दै गाउँहरू देखिन्थे। हाम्रो बाटो घुमाउरो हुँदै ताडका रुखहरूको झ्याङ हुँदै जंगलको बीचमा स्थित पुरानो नबरालिएको एउटा गाउँतिर मोडियो। श्री राइटले मे 5, 1936 को मिति राखेर आफ्नो यात्रा डायरीमा लेखेका छन्। अब यहाँ उनले डायरीमा लेखेको प्रसङ्ग छ। खरले छाइएका माटोका झुपडीहरूको समूह बडो आकर्षक देखिन्थ्यो, जसको ढोका कुनै न कुनै देवताको नामले सिँगारिएको थियो। गाउँका नाङ्गा केटाकेटीहरू निर्मल मनले यताउति खेलिरहेका थिए र यो गोरु बिनाको गाडीलाई गाउँतिर जान लागेको हेर्न थामिन्थे अथवा दौडेर टाढा भाग्थे। स्वास्नी मानिसहरू लुकेर हेर्थे, लोग्ने मानिसहरू बाटोको किनारका रुखमा अडेस लाएर हेर्थे।
एक ठाउँमा सबै गाउँलेहरू ठूलो तलाउमा आनन्दपूर्वक नुहाइरहेका थिए। स्वास्नी मानिसहरू पित्तलको ठूलो गाग्रोमा पानी बोकेर गइरहेका थिए। सडकले हामीलाई उबडखाबड बाटो हुँदै लग्यो। हामी उफ्रिँदै हल्लिँदै ससाना खोल्साहरूमा डुब्दै बनाइ नसकिएको पुलको बाटो छोडेर शुष्क बालुवा भएको नदीको बगर हुँदै अन्त्यमा 5 बजे साँझ आफ्नो लक्ष्य अर्थात् बिउर पुग्यौं। बाँकुडा जिल्लाको भित्री भागमा पर्ने यो सानो गाउँ घना रुखपातको बीचमा लुकेको थियो। हामीलाई बताइयो कि वर्षायाममा यात्रुहरू यहाँसम्म आउन सक्दैनन्, किनकि त्यसबेला नदीहरू उर्लिएका हुन्छन् र सडकहरूले सर्पहरूले जस्तै हिलोको विष छ्याप्छन्। सुनसान मैदानमा स्थित कुलदेवताको मन्दिरबाट पूजा गरेर फर्किरहेको भक्त समुदायसँग एकजनालाई हाम्रो पथ प्रदर्शक भइदिनका लागि आग्रह गर्दा थुप्रै अर्धनग्न बालकहरू गिरिबालासम्म हामीलाई पुर्याइदिन उत्सुक भएर हाम्रो कारको वरपर ओहिरिए। सडकले हामीलाई खजुरका रुखहरूले छोपिएका माटोका झोपडीहरूको समूहनिर पुर्यायो, तर त्यहाँ पुग्नु अगाडि हाम्रो फोर्ड एउटा खतरनाक कोणमा ठोकियो र उफ्रेर भुइँमा बजारियो। साँगुरो बाटाले रुखहरू र ससानो तलाउ, ढिस्काहरू, गहिरो खाडल र प्वालहरू हुँदै हामीलाई लगिरहेको थियो। हाम्रो कार एउटा झ्याङको बीचमा अड्कियो अनि एउटा पहाडीमाथि रोकियो। त्यसलाई अगाडि बढाउन माटोका डल्लाहरू झिक्नु पर्यो। हामी सावधानीपूर्वक बिस्तारै अगाडि बढ्दै थियौँ, तर एक्कासी एउटा झाडीले हाम्रो बाटो अवरुद्ध पारिदियो। यसले गर्दा हामी एउटा सुक्खा तलाबको भिरालो बाटोबाट घुमेर जान बाध्य भयौँ, जहाँ खन्ने, खोस्रने इत्यादि कामका लागि खनित्रो जस्तो औजारको मद्दतको आवश्यकता पर्यो। बाटो घरिघरि असम्भव जस्तो देखिन्थ्यो, तर हाम्रो यात्रा चालु नै रह्यो। गाउँका दयालु केटाहरू कोदालो लिएर आउँथे र हाम्रो बाधाहरू पन्छाइदिन्थे। सैकडौं मानिस र केटाकेटीहरू यो रमिता दर्शक भएर हेरिरहेका थिए। चाँडै नै गोरुगाडाको पाङ्ग्राहरूले बनाएको पुरानो खाडल हुँदै हामी अघि बढ्यौं। स्वास्नी मानिसहरू विस्फारित आँखाले ढोकामा लुकेर हामीलाई हेर्दै थिए भने लोग्ने मानिसहरू हामीलाई पछ्याइरहेका थिए। केटाकेटीहरू रमितामा सहभागी हुन हडबडीमा दुगुरिरहेका थिए। यो बाटो छिचोल्ने सायद हाम्रो मोटर गाडी नै पहिलो थियो। एउटा अमेरिकीले हाँकेको हुङ्कारिरहेको मोटर कारमा बसेको दलले त्यहाँको प्राचीन एकान्तिकता र पवित्रतामा खलल पुर्याउँदै उनीहरूको बस्तीसम्म अतिक्रमण गरेको थियो। एउटा साँघुरो गल्लीनिर पुगेपछि हामीले आफूलाई गिरिबालाको पुर्ख्यौली घरबाट 100 फिट जति टाढा पायौं। लामो कष्टदायक यात्रापछि आफ्नो लक्ष्य प्राप्त गर्ने आनन्द अन्तिम खुड्किलोमा पुगेर अडियो। हामी चारैतिर घाममा पकाइएका इँटाका घरको मध्यमा प्लास्टर गरिएको भव्य ठूलो दुई तले घरनिर पुग्यौं। घरको मर्मत भइरहेको थियो। घरको चारैतिर बाँसको खट बनाइएबाट यो कुरा थाहा हुन्थ्यो। रापिलो आशा र लुकेको आनन्दका साथ हामीहरू ईश्वरको क्षुधारहित स्पर्शले धन्य भएकी सन्तको खुल्ला ढोका अगाडि उभिएका थियौं। तन्नेरी र बुढा, लुगा लगाएका र नलगाएका गाउँलेहरू भातृभावले भरिएका थिए। वास्ता नराखे पनि जिज्ञासु स्वास्नी मानिसहरू, लोग्ने मानिसहरू र केटाकेटी हाम्रो पछाडि पछाडि लागेर यस अपूर्व दृश्यलाई हेर्दै थिए। यतिकैमा एउटा पुड्को आकृति ढोकामा देखा पर्यो। उहाँ गिरिबालाजी हुनुहुन्थ्यो।
उहाँ फिक्का सुनौलो रङको साडीमा बेरिनु भएको थियो। भारतीय प्रथा अनुसार घुम्टोबाट चियाउँदै उहाँ केही लजाउँदै केही अप्ठ्यारो मान्दै हाम्रो सामु आउनुभयो।
घुम्टोको छायामा उहाँको आँखा आगोको झिल्का समान तेजस्वी देखिँदै थिए। दया एवं आत्मज्ञान उहाँको मुहारमा स्पष्ट झल्किरहेको थियो। कुनै पनि ऐहिक आसक्तिको त्यहाँ लवलेश पनि थिएन। यस्तो पवित्र अनुहारको दर्शन गरेर हामी मुग्ध भयौँ। शालीनताका साथ विनयपूर्वक उहाँ हाम्रो नजिक आउनुभयो। उहाँले हामीलाई आफ्नो क्यामेराबाट अनेकौं स्थिर फोटो र चलचित्र लिन दिनुभयो। आसनमा परिवर्तन र प्रकाशको व्यवस्था इत्यादि फोटोग्राफीको प्रक्रियाहरूको दौरान उहाँ शान्त मनले केही संकोचका साथ बसिरहनुभयो। अन्ततोगत्वा हामीले भावी पिँढीहरूका लागि 50 वर्षभन्दा पनि धेरै समयसम्म अन्न जलको बिना जीवित बस्नेवाला संसारको एक मात्र नारीका थुप्रै फोटो खिच्यौं। हाम्रो सामु जब गिरिबाला उभिनु भएको थियो, उहाँको अनुहारमा पूर्ण मातृभाव झुल्किँदै थियो। उहाँको सम्पूर्ण शरीर सारीले छोपिएको थियो। आँखा तलतिर निहुर्याएको उहाँको अनुहार, उहाँको हात र उहाँको सानो सानो खुट्टाका अतिरिक्त उहाँको शरीरको कुनै पनि भाग देखा परिरहेको थिएन। अपूर्व शान्तिले युक्त मायालु मुहार, फराकिलो बच्चाहरू जस्तै देखिने मुख, नारी सुलभ सोडल नासिका, साना तेजस्वी आँखा, शान्त मुस्कान। योगानन्दजी भन्नुहुन्छ, गिरिबालाजीको बारेमा श्री राइटको जुन धारणा छ त्यही मेरो पनि हो। आध्यात्मिकता पनि उहाँको चम्किलो साडी जस्तै उहाँसँगै बेरिएको थियो। साधु सन्यासीहरूलाई प्रणाम गर्ने गृहस्थहरूको प्रथा अनुसार उहाँले मलाई प्रणाम गर्नुभयो। उहाँको सरल मधुरता र शान्त मुस्कानले हाम्रो मधुमिश्रित शब्दहरूको आडम्बरभन्दा कहीँ धेरै हार्दिक स्वागत गर्यो। हाम्रो यात्राको सबै कठिनाई र थकावट एकै पलमा हाम्रो दिमागबाट निस्कियो। गिरिबालाजी बरन्डामा पलेटी कसेर बस्नुभयो। बुढ्यौलीका चिन्ह उहाँको शरीरमा अलिअलि दृष्टिगोचर भइरहेका थिए, तर उहाँको काया क्षीण थिएन। उहाँको गहुँगोरो छाला सफा र स्वस्थ थियो। मैले बङ्गाली भाषामा बोल्न सुरु गरेँ। आमा, म 25 वर्षभन्दा पनि धेरै समय भयो यो तीर्थयात्राको लागि उत्सुक थिएँ। मैले स्थितिलाल नन्दी बाबुसित तपाईँको पुनर्जीवनको बारेमा सुनेको थिएँ। उहाँले सहमतिपूर्वक टाउको हल्लाउँदै भन्नुभयो, हो हो, उहाँ नवाबगञ्जको मेरो छिमेकी हुनुहुन्थ्यो। मैले अगाडि भने, यस बीचमा म सात समुद्र पारी गएँ, तर तपाईँको दर्शन गर्ने विचार मेरो मनबाट कहिल्यै निस्किएन। तपाईँ यहाँ अज्ञात बसेर जुन भव्य लीला रचिरहनु भएको छ, त्यस आन्तरिक दिव्य आहारलाई धेरै वर्षदेखि बिर्सेका जगतको सामु प्रकट गरिनु नै पर्छ। एक मिनटको लागि उहाँले आफ्नो आँखा माथि उठाउनुभयो। शान्त उत्सुकताका साथ उहाँ मुस्कुराउँदै हुनुहुन्थ्यो। त्यो सबै बारे त बाबालाई नै थाहा होला, उहाँले नम्रताका साथ भन्नुभयो।
उहाँले मैले भनेको कुरा नरमाइलो मान्नु भएन, किनभने
प्रसिद्धिको विचारमाथि योगी र योगिनीहरूको कस्तो प्रतिक्रिया हुन्छ यो कहिल्यै भन्न सकिँदैन। साधारणतः उनीहरू प्रसिद्धिबाट परै बस्न मन पराउँछन्, किनभने व्यक्तिहरूसित पर रहेर एकान्तमा गहिरो आत्मअनुसन्धान गर्ने उनीहरूको इच्छा हुन्छ। जब जिज्ञासु व्यक्तिहरूको भलाइको लागि उनको जीवनलाई प्रदर्शन गर्ने समय आउँछ, तब उनीहरूलाई आफ्नो अन्तर्मनमा त्यसको सन्देश प्राप्त हुन्छ र बल्ल उनीहरू अरूको अगाडि प्रकट हुन्छन्। मैले भने, आमा, म अब जुन प्रश्नहरूको भार तपाईँको माथि हाल्नेवाला छु त्यसका लागि मलाई क्षमा गर्नुहोला। जुन प्रश्नहरूको उत्तर दिनमा तपाईँलाई खुसी मिल्छ मात्र ती प्रश्नहरूको जवाफ दिनुहोला। तपाईँको मनलाई पनि म बुझ्न सक्छु। उहाँले निकै विनम्रता र मधुरताका साथ आफ्नो हात फैलाउँदै भन्नुभयो, जहाँसम्म म जस्तो अकिञ्चन स्त्री प्रश्नहरूको ठिक उत्तर दिन सक्छ, मलाई सबै प्रश्नहरूको उत्तर दिनमा नै खुसी हुनेछ। मैले आफ्नो हृदयको गहिराईबाट यस कुराको विरोध गर्दै भने, होइन होइन, तपाईँ अकिञ्चन होइन, अपितु तपाईँ त एक महान आत्मा हुनुहुन्छ। फेरि उहाँले अत्यन्त मधुरताका साथ भन्नुभयो, म त सबैको विनम्र सेविका हुँ। मलाई खाना बनाउन र अरूलाई खुवाउनुमा धेरै आनन्द आउँछ। योगानन्दजी भन्नुहुन्छ, मेरो मनमा विचार आयो, एउटा निराहारी सन्तको लागि यो अनौठो विचित्रको शौक रहेछ। मैले भने, आमा, अब मलाई आफ्नो मुखबाट भन्नु, के तपाईँ साँच्चीकै निराहारी हुनुहुन्छ? हो, यो कुरा साँचो हो। र केही बेरको लागि उहाँ चुप लाग्नुभयो र मनमा नै केही कुरा हिसाब लगाए झैँ गर्न थाल्नुभयो र भन्नुभयो, 12 वर्ष 4 महिनाको आयुदेखि लिएर अहिलेसम्म मेरो 68 वर्षको उमेरसम्म 56 वर्षभन्दा धेरै समयदेखि मैले केही पनि खाएको अथवा पिएको छैन। के तपाईलाई कहिले केही खाने इच्छा पनि हुँदैन? यदि मलाई खाने इच्छा भएको भए त मैले खानु नै पर्थ्यो नि। अत्यन्त सरलताले तर त्यति नै शालीनताका साथ उहाँले स्वयंसिद्ध सत्यको उच्चारण गर्नुभयो, जो दिनमा 3 पटक भोजनको कल्पनाको चारैतिर घुमिरहनेवाला संसारलाई एकदमै राम्ररी थाहा छ। तर तपाईँ केही त अवश्य पनि खानुहुन्छ होला। हो, अवश्य। मेरो आशय बुझेर उहाँ मुस्कुराउन थाल्नुभयो। हावा र सूर्यप्रकाशको सूक्ष्म शक्तिहरूद्वारा तथा मेरो शीर्षको माध्यमद्वारा तपाईको शरीरलाई नयाँ शक्ति प्रदान गर्नेवाला महाप्राणद्वारा तपाईलाई पोषण प्राप्त हुन्छ। बाबालाई सबै कुरा थाहा रहेछ। आफ्नो शान्त, कुनै पनि कुरामा जोर नदिने ढंग अनुसार उहाँले फेरि स्वीकार गर्नुभयो। मैले भने, आमा, आफ्नो आरम्भिक जीवनको बारेमा पनि केही भन्नुहोस् न। सम्पूर्ण भारतलाई र यहाँसम्म कि समुद्रपारी बस्नेवाला हाम्रा भाइ बहिनीहरूलाई पनि त्यसको बारेमा जान्ने गहिरो इच्छा छ। अब गिरिबालाजी आफ्नो मितभाषी स्वभावलाई त्यागेर खुलेर वार्तालाप गर्ने मनस्थितिमा आइपुग्नु भएको थियो। उहाँले भन्नुभयो, ठिकै छ, सुन्नुहोस्। उहाँको आवाज सौम्य तर दृढ थियो। मेरो जन्म यसै वन्य क्षेत्रमा भएको थियो। मेरो बाल्यावस्थाको बारेमा बताउन लायक केही पनि छैन, सिवाय यसको कि मलाई सधैँ भयङ्कर भोक लाग्ने गर्थ्यो र मेरो भोक कहिल्यै शान्त हुँदैन थियो। जब म लगभग 9 वर्षको थिएँ तब मेरो मङ्नी भयो। मेरो आमा मलाई प्राय चेतावनी दिँदै भन्ने गर्नुहुन्थ्यो, छोरी, खानेको इच्छामाथि नियन्त्रण गर्ने प्रयत्न गर। जब विवाह भइसकेपछि तिमीले आफ्नो श्रीमानको साथ अन्जान व्यक्तिहरूका बीचमा बस्नुपर्छ, तब त्यसबेला यदि तिमीले आफ्नो सारा समय खानामै बिताइरह्यौ भने त्यहाँका व्यक्तिहरूले के भन्लान्? मेरो आमालाई जुन कुराको डर थियो त्यही भयो। जब म नवाबगञ्जमा आफ्नो श्रीमानको घर बस्न गएँ त्यसबेला मेरो उमेर केवल 12 वर्षको थियो। निरन्तर खाइरहने मेरो बानीको कारण मेरो सासू बिहानदेखि रातिसम्म मलाई लज्जित गरिरहनुहुन्थ्यो। तर उहाँको गालीगलोचमा एउटा वरदान लुकेको थियो, किनभने उहाँको कारण नै मेरो सुप्त आध्यात्मिक प्रवृत्तिहरू जागृत हुन पुगे। एक दिन बिहान सासूले निकै कठोर वचन भनिदिनुभयो। मैले पनि झर्किँदै भने, म चाँडै नै तपाईँलाई देखाइदिनेछु, जबसम्म म जीवित रहन्छु तबसम्म अन्नको स्पर्श गर्ने छैन भनेर। मेरो सासूले उपहास गर्दै भनिन्, ए त्यसो पो, जब तिमी अत्यधिक नखाई बस्न सक्दिनौ भने केही पनि नखाई भला कसरी बस्न सकौली? यस कुराको मसँग त्यति बेला कुनै उत्तर थिएन। त्यही पनि मैले एउटा वज्र संकल्प मनमा नै गरिसकेको थिएँ। एकान्त स्थानमा गएर म उत्कट प्रार्थना गर्न थालेँ। म अनवरत प्रार्थना गरिरहेकी थिएँ, म कहाँ एउटा यस्तो गुरु पठाइदिनुहोस् जसले मलाई अन्नको बदला तपाईँको प्रकाशद्वारा जीवित रहन सिकाउन सकोस्। अति आनन्दका साथसाथ एउटा तन्द्रा जस्तै म माथि छायो। यसै तन्द्रावस्थामा म नवाबगञ्जको गंगा घाटतिर गएँ। बाटोमा मेरो ससुरालीको पुरोहितसँग मेरो भेट भयो। मैले उहाँमाथि पूर्ण विश्वास राख्दै उहाँलाई भने, महाराज, कृपया गरेर मलाई निराहार जीवित रहने उपाय भन्नुहोस् न। उहाँले मतिर आश्चर्यचकित भएर हेरिरहनुभयो र आखिरी सान्त्वनादायक स्वरमा उहाँले भन्नुभयो, छोरी, आज साँझ मन्दिरमा आऊ, म तिम्रो लागि एउटा विशेष वैदिक अनुष्ठान गरिदिन्छु। यस्तो अनिश्चित उत्तरले मेरो तृप्ति भएन, त्यसैले म घाटतिर बढ्दै गएँ। प्रातःकालीन सूर्यको किरण पानीलाई छेडेर भित्रसम्म पुगिरहेका थिए। म गंगा स्नान गरेर शुद्ध भए, मानौ कुनै दीक्षा लिन गइरहेकी छु। जसै आफ्नो गिलो लुगामा गंगा तटबाट जान थाले, दिउँसोको उज्यालोमा मेरा गुरुदेव एक्कासी हावाबाट मेरो सामु प्रकट हुनुभयो। अत्यन्त प्रेम र सहानुभूतिले भरिएको स्वरमा गुरुदेवले भन्नुभयो, छोरी, म नै त्यो गुरु हुँ जसलाई भगवानले तिम्रो व्याकुल प्रार्थनाको पूर्ति गर्नको लागि पठाएका छन्। तिम्रो प्रार्थनाको असामान्य स्वरूपको भगवानमाथि गहिरो प्रभाव परेको छ। आजदेखि तिमी सूक्ष्म प्रकाशद्वारा नै जीवित रहनेछौ। तिम्रो शरीरको अणु परमाणु ब्रह्माण्डमा व्याप्त अनन्त प्रभावबाट सीधा नवशक्ति प्राप्त गर्नेछन्। योगानन्दजी भन्नुहुन्छ, यति भनेर गिरिबालाजी चुप लाग्नुभयो। मैले श्री राइटको पेन्सिल र नोटप्याड लिए र यसमा उहाँलाई केही काम लाग्ने कुराहरू अंग्रेजीमा अनुवाद गरेर लेखिदिए। गिरिबालाजीले आफ्नो कथा अगाडि सुरु गर्नुभयो। उहाँको सौम्य मृदु आवाज निकै कठिनाईपूर्वक सुनिँदै थियो। घाट निर्जन थियो, तर त्यही पनि मेरो गुरुदेवले हाम्रो चारैतिर एउटा संरक्षक प्रकाशको वलय निर्माण गरिदिनुभयो, ताकि नुहाउनका लागि ढिला गरी आउनेवाला इक्का दुक्का व्यक्तिहरू पनि हाम्रो विधि संस्कारमा बाधा नपुर्याउन्। फेरि उहाँले मलाई एउटा यस्तो क्रिया प्रविधिको दीक्षा दिनुभयो जसले शरीरलाई मर्त्य व्यक्तिहरूको स्थूल अन्नमाथिको निर्भरताबाट मुक्त पारिदिन्छ। त्यस प्रविधिमा एउटा मन्त्र छ र श्वासको एउटा यस्तो व्यायाम छ जुन साधारण मनुष्यको लागि गर्नु केही ज्यादै नै कठिन छ र यसमा न कुनै जादु छ न औषधि छ, क्रियाका अतिरिक्त अन्य केही पनि छैन। योगानन्दजी भन्नुहुन्छ, अमेरिकन संवाददाताहरूको शैलीमा जसले अन्जानमै आफ्नो कला मलाई सिकाइदिएका थिए, मैले पनि गिरी बालाजीसित अनेकौं विषयमाथि प्रश्न गरे, जसको बारेमा मलाई लाग्यो कि संसार यी प्रश्नहरूको जवाब जान्नको लागि उत्सुक रहनेछ। उहाँले अलिअलि गरेर जुन जानकारी मलाई दिइन् त्यो यस प्रकार छ। मलाई कहिले कुनै सन्तान भएनन्। धेरै वर्ष पहिला म विधवा भएँ। म धेरै कम सुत्छु, किनकि मेरो लागि सुत्नु र बिउजिनु एक समान नै छ। राति म ध्यान गर्छु र दिनमा घरको कामकाज गर्छु। जब ऋतु परिवर्तन हुन्छन् तब मलाई वातावरणमा थोरै मात्र फरक अनुभव हुन्छ। म कहिल्यै बिरामी हुँदिनँ र न त मलाई कहिल्यै कुनै रोग भएको छ। संयोगले जब कहिले कुनै चोट लाग्छ तब अलिकति दुखाइ महसुस हुन्छ। मेरो शरीरबाट कुनै प्रकारको मल निस्सारण हुँदैन। म आफ्नो हृदयको धड्कन र श्वासलाई नियन्त्रित गर्न सक्छु। अन्तर्दर्शनमा मलाई धेरैजसो आफ्नो गुरु तथा अन्य महात्माहरूको दर्शन भइरहन्छन्। मैले सोधेँ, आमा, निराहार जीवित रहने पद्धति तपाईँ अरूलाई किन सिकाइदिनुहुन्न? योगानन्दजी भन्नुहुन्छ, संसारका भोगले मर्नेवाला करोडौं व्यक्तिहरूको लागि मेरो मनमा जुन आशा जागेको थियो त्यो क्षणभरमै चुरचुर भयो जब उहाँले भन्नुभयो, अह हुँदैन, मेरा गुरुदेवले यस रहस्यलाई कहिल्यै कसैमाथि प्रकट नगर्ने कडा आदेश दिनुभएको छ। उहाँ ईश्वरको सृष्टिलीलामा कुनै प्रकारले दखल दिन चाहनुहुन्न। यदि मैले व्यक्तिहरूलाई निराहार रहन सिकाइदिए भने किसान व्यक्तिहरूलाई त्यो राम्रो लाग्ने छैन। रसले भरिएका फल धरतीमा व्यर्थै जानेछन्। यस्तो लाग्दछ कि दुःख, भोकमरी, जरा, व्याधि हाम्रै कर्महरूका चाबुक हुन्, जसले हामीलाई अन्ततः जीवनको साँचो अर्थलाई जान्ने प्रयास गर्नलाई विवश पार्छन्। मैले बिस्तारै बिस्तारै भने, आमा, एक्लै तपाईलाई मात्रै निराहार रहने सामर्थ्य दिनुको के उपयोग त? उहाँको अनुहार ज्ञानको तेजले प्रदीप्त भयो। यो सिद्ध गर्नको लागि कि मनुष्य आत्मा हो, यो देखाउनको लागि कि दैवी उन्नतिद्वारा मनुष्य बिस्तारै बिस्तारै सनातन तेजद्वारा जीवित रहन सक्छ कि उसलाई अन्नको कुनै आवश्यकता पर्दैन। यसपछि सन्त गिरिबालाजी ध्यानको एउटा गहिरो अवस्थामा उत्रिनुभयो। उहाँको दृष्टि अन्तरमा लागेको थियो। उहाँका शान्त आँखामा कुनै भाव थिएन। उहाँले एउटा विशिष्ट निश्वास छोड्नुभयो जुन समाधिको परमानन्दमय श्वासरहित अवस्थामा प्रवेश गर्नुभन्दा पहिले छुट्छ। अलिक बेरको लागि उहाँ आन्तरिक आनन्दको त्यस स्वर्गमा पुग्नुभयो जहाँ कुनै प्रश्न सोधिँदैनन्। राति छिप्पिन थालेको थियो। मिट्टी तेलको एउटा सानो दियोको प्रकाश त्यहाँ अँध्यारोमा चुपचाप बसेका अनेकौं ग्रामीणहरूको टाउकोमा टिमटिम गर्दै थियो। यताउति दुग्रिँदै गरेका जुगुनु र पर स्थित झुपडीको तेलको दियो मखमली रातमा विचित्र लाग्ने उज्जवल आकृति निर्माण गर्दै थिए। अब हाम्रो विदाईको दुखदायी समय आइपुगेको थियो। हाम्रो सामु कष्टप्रद यात्रा थियो। जब गिरिबालाजीले आँखा खोल्नुभयो तब मैले उहाँलाई भने, मलाई आफूसित राख्नको लागि हजुरको कुनै निशानी दिनुहोस् न, तपाईँको कुनै साडीको एकाध टुक्रा। छोटो समयमा उहाँ बनारसी सिल्कको एउटा टुक्रा लिएर आउनुभयो र त्यसलाई आफ्नो हातमा राखेर अगाडि बढाउँदै एक्कासी जमिनमा पल्टेर उहाँ मलाई साष्टाङ्ग प्रणाम गर्न थाल्नुभयो। भक्ति र आदरले भरिएर मैले भने, आमा, मलाई नै आफ्ना पवित्र चरणहरूको स्पर्श गर्न दिनुहोस्। यतिकैमा यो अध्याय यहीँ समाप्त भयो। धैर्यतापूर्वक सुन्नुहुने सबै साथीहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार।